जय श्री हरि। वृष राशिफल विक्रम सम्वत 2083 साल सन् 2026 र 27 मा हजुरहरूका लागि यो सम्पूर्ण वर्ष कतिको शुभदायक रहेको छ। हजुरहरूका लागि शुभ अङ्क, शुभ बार, शुभ महिना, शुभ दिशा, शुभ रङ यस वर्ष के रहेको छ र हजुरको बानी, व्यक्तित्व, स्वभाव शास्त्रमा के बताइएको छ। वृष राशिका महानुभावहरूका लागि यो सम्पूर्ण वर्षभरिमा हजुरको स्वास्थ्य, विद्या, बुद्धि, रोजगारको क्षेत्र, वैदेशिक जीवन, राजनीतिक जीवन, त्यसै गरी आएर हजुरको जीवनमा पारिवारिक अवस्था, प्रेम सम्बन्धदेखि लिएर सम्पूर्ण तपाईँका जीवनसँग सम्बन्धित महत्त्वपूर्ण पक्ष हजुरका लागि कतिको शुभदायक छन्। केही असुविधाहरू छन्, केही अप्ठ्यारा परिस्थितिहरू छन्, केही ग्रहहरू शान्ति गर्नुपर्ने छन् भने ती ग्रहहरूको शान्तिको उपाय समेत हजुरहरूलाई बताएर तपाईँको सम्पूर्ण वर्ष मङ्गलमय बनोस् भन्ने एक कामनाले हजुरहरू समक्ष प्रतिवर्ष म धर्मराज अर्यालले हजुरहरूका लागि वार्षिक राशिफल प्रस्तुत गर्ने गर्दछु। यस वर्ष पनि सम्पूर्ण वार्षिक राशिफल लिएर म उपस्थित भएको छु र हजुरहरूलाई मैले बताएका सम्पूर्ण शुभ फलहरू प्राप्त हुन् र अशुभ फलको शान्तिको उपाय गरेर अगाडि बढ्नुहोस्। भगवान राष्ट्रदेव पशुपतिनाथले तपाईँ हाम्रो सर्वत्र रक्षा गर्नुहोस् र तपाईँको जीवनमा शुभता निम्त्याइदिनुहोस् भन्ने कामना गर्दै स्वागत गर्न चाहन्छु। सर्वप्रथम विक्रम सम्वत 2083 सालमा वृष राशि हुनुभएका महानुभावहरूका लागि यस वर्ष शुभ अङ्क देखिन गएको छ। 2 अङ्क, 6 अङ्क र 9 अङ्क प्रायःजसो यही अङ्क हुने गर्दछन्। यस वर्ष पनि हजुरहरूका लागि शुभ अङ्क यिनै छन् र अशुभ अङ्क हजुरहरूका लागि 1 अङ्क र 3 अङ्क अशुभ हुन सक्नेछन्। विशेष सावधान रहनु। र यसै गरी आएर शुक्रबार, त्यस सोमबार र बुधबार हजुरहरूका लागि प्रायःजसो शुभ हुने गर्दछन्। यस वर्ष पनि यिनै दिनहरूलाई रोजेर आफ्ना कार्यहरूलाई अगाडि बढाउनुहोला। यसै गरी आएर हजुरहरूका लागि आर्थिक, सामाजिक हरेक दृष्टिकोणले वैशाख महिना, साउन महिना, कार्तिक महिना, फागुन महिना र चैत महिना हजुरहरूका लागि अलिकति शुभदायक देखिन गएको छ। यी महिनाहरूमा तपाईँलाई विशेष रूपमा लाभहरू प्राप्त हुन सक्ने त्यस्तो देखिएको छ। शुभ कार्यहरू गर्न चाहने जनहरूले यस महिनामा गरेर अगाडि बढ्नुहोला वृष राशिका महानुभावहरू। यसै गरी आएर हजुरलाई पश्चिम दिशा र दक्षिण दिशा शुभदायक हुने गर्दछन्। यी दिशाहरूमा आफ्नो कार्यक्षेत्र बनाउनु हजुरहरूका लागि राम्रो हुनेछ भने हजुरहरूका लागि सेतो रङ, कालो रङ, गुलाबी रङ र हरियो रङहरू शुभदायक हुन जानेछन्। हजुरका राशि स्वामी शुक्र ग्रह हुनुभएको कारणले गर्दा हजुरलाई शुक्र ग्रहसँग सम्बन्धित कुराहरू विशेष रूपमा शुभदायक हुन जानेछन्। अब वृष राशिका महानुभावहरूको बानी, व्यक्तित्व, स्वभाव कस्तो हुन्छ मैले हजुरहरूलाई छोटकरीमा बताउँछु, जसले गर्दा हजुरको विश्वासमा वृद्धि हुनेछ। हजुरहरूलाई हामीले जति पनि राशिफलहरू बताएका छौँ, कपोलकल्पित बताएका छैनौँ। हाम्रो जिज्ञासा परिवारबाट जहिलेसुकै शास्त्रीय जानकारी प्रस्तुत हुन्छन्। यी हामीले सम्पूर्ण पात्रोहरूलाई आधार बनाएर, पञ्चाङ्गलाई आधार बनाएर, शास्त्रमा पराशर होरा शास्त्र आदि सम्पूर्ण शास्त्रहरूलाई विचार गरेर हजुरहरू समक्ष हामीले राशिफल प्रस्तुत गर्ने गर्दछौँ। मैले देखाएका यी नामाक्षर हुनुभएका व्यक्तिहरू जो तपाईँले स्क्रिनमा पनि देख्नुभएको छ, नामको पहिलो अक्षर यो हो भने तपाईँको वृष राशि हुने गर्दछ र वृष राशि हुनुभएका र तपाईँको जन्मकुण्डलीमा वृष लग्न छ भने पनि धेरैजसो तपाईँलाई यो राशिफल मिल्ने गर्दछ। यसरी अगाडि बढ्नु। वृष राशिका मानवहरूको बानी, व्यक्तित्व, स्वभाव कस्तो हुन्छ भनेर शास्त्रले के भनेको छ भने वृषे जातो दृढो धीमान स्थिरचित्तो धनप्रियः सौम्य वाक् सुखभोगी च कलानाम च विशेषतः भनेर शास्त्रमा भनिएको छ। अर्थात् वृष राशिका महानुभावहरूका राशि स्वामी शुक्र ग्रह हुनुहुन्छ। शुक्र ग्रहलाई कामनाको कारक ग्रह भन्ने गरिन्छ। त्यसै कारणले गर्दा हजुरमा सदैव शुभताले भरिएका गुणहरू हुने गर्दछन्। हजुर शान्त चित्तको, दृढ बुद्धिको अर्थात् स्थिर बुद्धि हुनुभएको त्यस किसिमको प्रवृत्ति वृष राशिका महानुभावहरूमा पाइन्छ भने हजुरहरू अलिकति रिसाउनु भयो भने तपाईँ जतिको जिद्दी फेरि अरू कोही हुँदैन। वृष भनेको साँडे पनि अर्थ हुने गर्दछ। अर्थात् तपाईँलाई जिद्दी, कहीँ कहीँ अहङ्कारी छ, घमण्डी छ भन्ने पनि आरोप पनि तपाईँले खेपिराख्नु परेको हुनसक्छ। परिवारको सम्बन्धलाई, आफ्नो सम्बन्धलाई विशेष रूपमा फ्यामिली स्तरबाट अर्थात् पारिवारिक अवस्थाको दृष्टिकोणबाट हेर्ने, मलाई ठिक लाग्यो ठिक छ, होइन मेरो परिवारलाई पो कस्तो लाग्छ कि, मेरो समाजले के सोच्छ कि भन्ने खालको यस्तो असाध्यै म्याचुरिटी हजुरमा हुने गर्दछ। पाकोपना हजुरमा पाइने गर्दछ। यसै गरी आएर हजुरले परिवारको सम्बन्धलाई विशेष महत्त्व दिने स्वभाव पनि तपाईमा हुन्छ। सदैव सुख, आराम, धनलाई असाध्यै प्रिय मान्ने, समृद्धिहरू कमाउन चाहने, धन सम्पत्तिहरू जोड्न चाहने, त्यस किसिमको बचाउने प्रवृत्ति पनि हजुरमा हुने गर्दछ र सुरक्षित वातावरणको सदैव अपेक्षा गर्ने, आरामदायी जिन्दगीको सदैव तपाईँले अपेक्षा गर्ने तपाईँमा विशेष स्वभाव पनि हुने गर्दछ। धैर्यवान र स्थिर बुद्धिको प्रतीक हजुरलाई लिने गरिन्छ भने कला, साहित्य, सङ्गीत, मेकअप गर्न, हैन, सौन्दर्यका कुराहरू लिन लगाउन, त्यस्ता कुराहरूमा हात हाल्न, त्यस्ता क्षेत्रमा कार्यक्षेत्र बनाउन असाध्यै तपाईँलाई मन पनि हुने गर्दछ। यसै गरी आएर तपाईँलाई सङ्गीतका क्षेत्रहरूमा, खेलकुदका क्षेत्रहरूमा पनि विशेष रुचि हुने गर्दछ। सफल असफल भनेको तपाईँको व्यक्तिगत कुण्डली कस्तो छ त्यसले विशेष महत्त्व राख्छ। तर वृष राशि भइसके पछाडि तपाईँलाई विशेष रुचि कला, साहित्य, सङ्गीत आदिमा, कलानाम च विशेषतः भनेर भनेको छ, हुने गर्दछ। यसै गरी आएर तपाईँ ख्याल गर्नुपर्ने वृष राशिका महानुभावहरूलाई गुप्त रोगहरू छिट्टै सर्न पनि सक्छ। त्यस कारणले गर्दा आफ्नो आचार व्यवहारमा पनि विशेष हजुरहरू सावधान हुनुपर्ने देखिन्छ। यसै गरी आएर हजुरलाई चाहिँ श्रृङ्गार पटार गर्न र आफ्नो प्रेमीसँग, आफ्नो श्रीमानसँग, आफ्नो श्रीमतीसँग तपाईँ लोयल हुनुहुन्छ, अर्थात् वफादार हुनुहुन्छ। तपाईँ यसरी बाहिर छाडिएर नहिँड्ने खालको प्रवृत्ति, आफ्नो इज्जत कुलको प्रतिष्ठालाई पनि विशेष ख्याल गर्ने प्रवृत्ति हजुरमा हुने गर्दछ भने विश्वासिलो पात्रको रूपमा तपाईलाई शास्त्रले चित्रण गर्ने गर्दछन्। कामनाहरू धेरै हुँदाखेरि कहिलेकाहीँ दुःख अनुभूति पनि गर्नुपर्ने, आफ्ना इच्छाहरू पुरा नहुँदाखेरि तपाईँ छिट्टै दुखी हुने प्रवृत्ति पनि हुन सक्छ। तर त्यसलाई नियन्त्रण गरेर अगाडि बढ्नु पर्ला। तपाईँको जिन्दगीमा कान्छो पर्ने व्यक्तिसँग, यदि पुरुष हुनुहुन्छ भने कान्छी पर्ने व्यक्तिसँग तपाईँलाई जीवनमा सुख प्राप्ति हुन सक्छ। त्यस्ता व्यक्तिहरूबाट तपाईँलाई लाभ प्राप्त हुन सक्ने त्यस किसिमको व्यक्तित्व हुने गर्दछ। वृष राशिका महानुभावहरूमा जिद्दीपना भए तापनि न्यायलाई प्रिय मान्ने, इष्टमित्र बन्धुबान्धवमा सदैव सहयोग र मिलनसार व्यक्तित्वको रूपमा शुभताले भरिएको र आरामदायी जिन्दगी रुचाउने, सुख शैल मोज मस्तीलाई आफ्नो जीवनको उद्देश्य बनाएर घर गाडी मकान जोड्न चाहने, समृद्धि जोड्न चाहने र परिश्रम गर्न त्यसअनुसार लाग्ने र लाभ प्राप्ति हुँदैछ भने मरिमेटेर काम पनि गर्न सक्ने धेरै धेरै शुभताले परिपूर्ण भएको विशेष स्वभाव वृष राशिका महानुभावहरूमा पाइने गर्दछ। अब विक्रम सम्वत 2083 साल सन् 2026 र अलिकति पुस पछाडि 27 पनि लाग्ने गर्दछ। यसरी सम्पूर्ण वर्षमा हजुरहरूका लागि कस्तो रहेको छ त कुण्डली बनेको छ भन्दाखेरि विक्रम सम्वत 2083 साल जेठको 18 गतेसम्म द्वितीय भावमा अर्थात् मिथुन राशिमा बृहस्पति ग्रह रहनुहुनेछ। त्यस पछाडि उहाँले घर परिवर्तन गरेर तपाईँको राशिबाट तेस्रो घरमा अर्थात् कर्कट राशिमा बृहस्पति ग्रह प्रवेश गर्नुहुनेछ भने मङ्सिरको 19 गतेबाट राहु र केतुले घर परिवर्तन गरेर केतु तपाईँको कर्कट राशिमा आउनुहुनेछ तृतीय भावमा भने राहुले तपाईँको नवम भावमा अर्थात् मकर राशिमा प्रवेश गर्नुहुनेछ र मङ्सिर 19 गतेसम्म अगाडिभन्दा तपाईँको दशम भावमा र चतुर्थ भावमा राहु र केतु अवस्थित रहनुहुनेछ। तपाईँले यहाँ हेरेर पनि अगाडि बढ्न सक्नुहुनेछ र एकादश भावमा शनि तपाईँका लागि शुभदायक भएर बस्नुहुनेछ। त्यसै कारणले गर्दा विगतका वर्षमा जस्तै तपाईँलाई उस्तै उस्तै खालका फलहरू प्राप्त हुनेछन् र यस वर्ष विशेष शुभदायक फलहरू पनि तपाईँलाई प्राप्त हुन गएका छन् र मङ्सिर 19 गते पछाडिका दिनमा विशेष सावधान रहनुपर्ने देखिएको छ। स्वास्थ्यका दृष्टिकोणले हजुरको वर्षमा सामान्य नै रहनेछ र हजुरलाई चाहिँ पेट सम्बन्धी आदि सामान्यतया समस्या हुन सक्नेछन्। तर मङ्सिर 19 गते पछाडिका दिनहरूमा बुवाको स्वास्थ्यमा, विशेष गरेर आमाको स्वास्थ्यमा अलिकति उतार चढाव आउनु पर्न सक्छ। आमाको स्वास्थ्यलाई विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। असारदेखि कार्तिकका दिनहरूमा विशेष आफ्नो स्वास्थ्य अवस्थालाई पनि हिँड्दा डुल्दा पनि विशेष विचार पुर्याउनुहोला र शनि र बृहस्पति अनुकूल हुनुहुनेछ, त्यति अशुभ हुनुहुन्न। त्यस कारणले गर्दा हजुरलाई राम्रो हुनेछ र मनमा अलिकति कुभावनाहरू पनि आउन सक्छन्। राहु गएर नवम भावमा बस्दाखेरि हैन मनमा अशान्ति हुने, मनमा कहिलेकाहीँ पाप बुद्धि आउन सक्ने यस किसिमको प्रवृत्ति हुन्छ। त्यही भएर राम्रा कुराहरू सुन्ने गर्ने गरेर अगाडि बढ्नु हजुरका लागि राम्रो छ। समग्रमा 50-60% हजुरको स्वास्थ्य स्थिति अवस्था यस वर्ष राम्रो नै देखिएको छ र आर्थिक अवस्था, धन प्राप्ति आदि हजुरहरूका लागि कस्तो छ यस वर्ष भन्दाखेरि हजुरको चाहिँ द्वितीय भावमा जेठसम्म बृहस्पति ग्रह हुनुहुन्छ, त्यस कारणले गर्दा पनि तपाईँलाई राम्रो छ। घर गाडी मकान आदि हैन, धन सम्पत्ति जोड्न सक्ने, धनहरू उपहारहरू प्राप्त हुन सक्ने छ। तृतीय भावमा गइसके पछाडि कला गला साहित्यका क्षेत्रहरूबाट पनि तपाईँलाई विशेष उपहारहरू प्राप्त हुन सक्ने, घर गाडी मकान आदि जोड्न सकिने, शनि अनुकूल हुनुभएकाले ढिलो ढिलो भए पनि तपाईँलाई धन सम्पत्तिहरू आर्जन भइराख्ने त्यस किसिमको तपाईँलाई चाहिँ अवस्था प्राप्त हुन सक्ने देखिएको छ। यसै गरी आएर साउन महिना पनि तपाईँलाई विशेष लाभ छ भने पुस महिनामा पनि तपाईँ अलिकति सावधान हुनुपर्ने देखिएको छ। धननाशका योगहरू छन्। चैत महिनामा पनि विशेष लाभहरू प्राप्त हुन सक्ने, पशु चौपैया कृषि क्षेत्रबाट तपाईँलाई विशेष लाभ हुने, परिश्रम गरे फल प्राप्त गर्न सकिने त्यस किसिमको चाहिँ हजुरलाई योग प्राप्त भएको छ। असोज महिनामा धननाशका योगहरू बनेका छन्। धन पैसा बुझाउँदा यो बेला मात्रै नभएर सदैव हजुरहरूले विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। र यसै गरी आएर हजुरहरूका लागि विद्यार्थीवर्गहरूका लागि विद्या बुद्धि विवेक र शिक्षा क्षेत्रमा लोकसेवा पढिराख्नुभएका जनहरूका लागि कस्तो छ त विद्या क्षेत्र भन्दाखेरि यस वर्ष विद्या क्षेत्र अलिकति परिश्रम गर्नुपर्ने देखिएको छ। जेठसम्म त हजुरलाई राम्रै छ, सफलताहरू प्राप्त गर्न सक्ने धेरै अवस्थाहरू छन्। तथापि हजुरहरूले चाहिँ अलिकति बढी परिश्रम गर्नुपर्ने देखिन गएको छ। राहु र केतुको कारणले गर्दा पढ्न मन नलाग्ने, आलस्यतामा वृद्धि हुने, त्यसै गरी आएर भ्रमहरू पैदा हुने, गर्न हुन्न गरेर हुँदैन, पढेर के हुन्छ र भन्ने खालका भावनाहरूमा पनि वृद्धि हुन सक्ने त्यस किसिमका चाहिँ परिस्थितिहरू आउन सक्छन्। तर तपाईँले आफ्नो लक्ष्यलाई नबिर्सिकन आफूलाई मोटिभेट गरेर आरामभन्दा पनि कामतिर हजुरले चाहिँ विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने देखिएको छ। मध्यम खालको विद्यास्थिति शिक्षा क्षेत्र हजुरहरूका लागि देखिन गएको छ। यसै गरी आएर हजुरहरूका लागि वैदेशिक जीवन कस्तो रहेको छ त भन्दाखेरि वैशाख महिनामा हजुर अलिकति विशेष सावधान रहनुपर्ने देखिएको छ। पैसा बुझाउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ भने प्रारम्भिक क्रममा अलिक दुःख पाउन सकिन्छ, त्यस कारणले विशेष सावधान रहनुहोला। जेठमा हजुरलाई चाहिँ भिजाहरू लाग्न सक्ने, स्थान परिवर्तन हुन सक्ने, लामो यात्रा गर्नुपर्ने हुनसक्छ, खर्चका बाटाहरू निम्तिन सक्छन्। र हजुरलाई चाहिँ यस वर्ष मङ्सिर महिनामा त्यसै गरी आएर चाहिँ जेठ महिनामा विशेष वैदेशिक योगहरू पनि बनिराखेको अवस्था छ। तथापि हजुरले चाहिँ अब विदेश तपाईँले जान्नुपर्ने जति जति बेला ग्रह बिग्रिन्छ त्यति बेला विदेश जाने योग बन्छ। त्यस कारणले गर्दा विदेशमा सुख कसैलाई पनि हुँदैन, यो कुरा हजुरहरूले अनुभव गरेकै कुरा हो हैन। पैसा होला आराम हुँदैन, शान्ति हुँदैन, भाषा मिल्दैन, केही मिल्दैन, संस्कृति मिल्दैन, दसैँ आउँदा रुनुपर्छ, तिहार आउँदा रुनुपर्छ। त्यस कारण विदेश विदेशै हो। हामी कामना गरौँ अब भनेका सरकारहरूले हामीलाई विदेश जानै नपरोस्, त्यस किसिमको परिस्थिति होस्, यो वर्षबाट विदेश जाने कुराको अन्त्य होस्, स्वदेशमै केही होस्, यही कामना गरौँ। र यसै गरी आएर चाहिँ हजुरहरूले यी कुराहरूलाई ख्याल गर्नु, वैदेशिक योगको सम्बन्धमा विशेष सावधान रहेर अगाडि बढ्नु, सफलताका वर्षहरू हुनेछन्। तपाईँलाई यस वर्ष विशेष राम्रै छ, ख्याल गर्नुहोला। यसै गरी आएर हजुरहरूका लागि व्यापारको क्षेत्र, उन्नति प्रगतिका क्षेत्रहरू कस्ता छन् त भन्दाखेरि असोज महिनामा विशेष सावधान रहनु र वाद विवादका अवस्थाहरू पनि आउन सक्छन्। ढिलो ढिलो तपाईँको व्यापार व्यवसायबाट लाभहरू प्राप्त हुन सक्ने यस किसिमको योग बनेको छ। केही कुराहरू बेच्दै हुनुहुन्छ, तिर्दै हुनुहुन्छ, सुरुवात गर्दै हुनुहुन्छ भने तपाईँले राहु र केतुको शान्ति गर्नु। मङ्सिरको 19 सम्म हजुरलाई मध्यम मध्यम खालको फल प्राप्त हुन्छ, त्यसपछि अलि भाग्यले साथ दिन नसक्ने त्यस किसिमको अवस्थाहरू पनि आउन सक्छन्। विशेष सावधान रहनु। बृहस्पतिका दृष्टिहरू तपाईँलाई राम्रै प्राप्त भएका छन्, त्यस कारणले गर्दाखेरि तपाईँले बिहिबारका दिनमा कार्यहरू सुरुवात गर्नु, बृहस्पतिलाई सम्झेर कार्यहरू सुरुवात गर्नु राम्रो हुन्छ। तर हजुरले शुभ बारहरूको विषयमा पनि विशेष ख्याल गर्नु र शुक्रबारकै दिनमा, त्यसै गरी आएर सोमबारका दिनमा, बुधबारका दिनमा व्यापारिक कार्यलाई विशेष अगाडि बढाउनु पर्दछ। केही कुराहरू छलफल गर्दै हुनुहुन्छ भने यी बारहरूलाई विशेष ख्याल गरेर हजुर अगाडि बढ्दा व्यापार व्यवसायमा विशेष उन्नति प्रगति भएर जाने त्यस किसिमको योग छ। हजुरको जागिरको क्षेत्र, रोजगारको क्षेत्र यस वर्ष कस्तो छ त भन्दाखेरि हजुरलाई जेठ महिनामा विशेष सरुवाहरू प्राप्त हुन सक्ने, एक ठाउँबाट अर्को ठाउँमा सरुवा हुने त्यस किसिमको प्रवृत्ति छ। काममा हैन खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरू पनि हाबी हुन सक्छ। तर पनि हजुरलाई यस वर्ष हजुरको विद्या बुद्धि विवेकको कदर हुन सक्ने, ढिलो भए पनि हजुरको मेहनतको पहिचान अरूले गर्न सक्ने, देख्ने त्यस किसिमको वातावरण आउन सक्नेछ। तर पनि हजुरलाई झुटा आरोपहरू खेप्नुपर्ने त्यस किसिमको परिस्थिति पनि छ। मिश्रित खालको छ क्या, हेर्नुहोस् तपाईँले बुझ्नुपर्ने। किन भन्दा राहु केतु प्रतिकूल हुने बित्तिकै विभिन्न किसिमका आरोपहरू हैन खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरू आउँछन् र तृतीय स्थानमा गएको बृहस्पति शुभकारक ग्रह भए तापनि तृतीय स्थानमा जाने बित्तिकै अलिकति तपाईँलाई चाहिँ बौद्धिक वर्गबाट सहयोग नहुन सक्छ। तर पनि तपाईँलाई आफूभन्दा अनुज, आफूभन्दा कान्छा व्यक्तिहरूबाट विशेष सहयोगहरू, सरसल्लाहहरू प्राप्त हुन सक्छन्। सानाले दिएको कान्छाले दिएको भने नसुन्ने नगर्नुहोला राम्रो हुन्छ हजुरहरूका लागि। विशेष अगाडि बढ्नुपर्ने। रोजगारको क्षेत्र यस वर्ष तपाईँलाई मध्यम खालको देखिन गएको छ। यसै गरी आएर हजुरको पारिवारिक अवस्था, प्रेम सम्बन्ध आदि पक्षहरू के छन् भन्दाखेरि यस वर्ष प्रेममा विशेष सफलताहरू प्राप्त गर्न सकिने त्यस किसिमको योग छ। प्रेम सम्बन्ध तपाईँको वृद्धि भएर जाने, विवाहका योगहरू पनि तपाईँलाई यस वर्ष प्राप्त हुन जाने देखिएको छ। तर पनि हजुरको भावनामा अलिकति उतार चढाव आउन सक्छ, हैन, शङ्काका वातावरणहरू बन्न सक्छन्। शङ्का नमान्नुहोला। तपाईँ धैर्यवान व्यक्तित्वको रूपमा, दृढ व्यक्तित्वको रूपमा शास्त्रले चित्रण गरेको छ। त्यो भानी व्यक्तित्वलाई तपाईँ उजागर हुन दिनुहोला, धैर्य गर्नुहोला, प्याच्च नबोलिहाल्नुहोला, बोलीमा बाणीमा नियन्त्रण गरेर अगाडि बढ्नुहोला। आफ्नो मनमा आउन सक्ने कुभावनाहरूलाई झ्याप्प मुखबाट प्रदर्शन गरिहाल्ने काम नगर्नुहोला भन्ने म हजुरलाई यही सुझाव पनि दिन चाहन्छु। र हजुरलाई यस वर्षका प्रारम्भमा धर्म कर्म यस्ता पूजापाठ आदिमा मन लागे तापनि पछि गएर के हुन्छ र धर्म गरेर किन गर्ने हो र भन्ने खालका भावनाहरू पनि आउन सक्छन्। अलिकति कहीँ जान मन नलाग्ने आदि भावनाहरू पनि वृद्धि हुन सक्छन्। आफूलाई नियन्त्रण गर्नु। तर पनि तपाईँलाई चाहिँ पञ्चम दृष्टि र सप्तम दृष्टि प्राप्त भएको छ। प्रेम सम्बन्ध आदिमा, व्यापार व्यवसाय, यात्रा आदिमा, हैन, घुमफिर गर्ने आदि आउन सक्छन्। वातावरणहरू, तीर्थयात्राका अवसरहरू पनि प्राप्त हुन सक्छन्। विशेष राम्रो रहेको छ। प्रेम सम्बन्ध, दाम्पत्य जीवन सुखमय हुने यस वर्ष योग बन्न गएको छ। यसै गरी आएर हजुरको नेतृत्व, राजनीतिक जीवन, कुनै पनि क्षेत्रमा लिडरसिप गरिराख्नु भएको छ भने यस वर्ष हजुरका लागि कस्तो रहेको छ त भन्दाखेरि भदौ महिनामा, माघ महिनामा विशेष हजुर सावधान हुनुपर्ने देखिन गएको छ भने यस वर्ष हजुरलाई राज्यका तर्फबाट, आफूले काम गरिरहनु भएको क्षेत्रबाट विशेष प्रोत्साहन प्राप्त हुने, हैन, विशेष किसिमको सम्मान राज्यबाट प्राप्त हुन सक्ने त्यस किसिमको योग पनि हजुरहरूको लागि बनाएको छ। हरेक कार्यमा ढिलाइ भए तापनि तपाईँलाई ढिलो भए पनि राम्रो लाभ प्राप्त हुन सक्ने त्यस किसिमका योगहरू यस वर्ष बन्न गएका छन्। नेतृत्वमा त्यसै गरी आएर तपाईँको साथ दिने तत्त्वहरूमा प्रारम्भिक चरणमा केही कमी आए तापनि अन्ततोगत्वा हजुर न्यायप्रिय हुनुहुन्छ। तपाईँ न्यायमा हुनुहुन्छ भने तपाईँको जित हुन सक्ने, तपाईँलाई नेतृत्वमा स्वीकार गर्ने त्यस किसिमका चाहिँ वातावरणहरू हजुरहरूका लागि हुनेछन्। राजनीतिक जीवन, नेतृत्व, हजुरको लिडरसिप यस वर्ष सक्सेस हुने, सफल हुने धेरै ठुलो चान्स देखिएको छ। दृढ भएर, सङ्कल्पित भएर अगाडि बढ्नुहोला। यस वर्ष हजुरहरूका लागि खर्चका वातावरणहरूमा विशेष गरेर स्वास्थ्य क्षेत्रमा, त्यसै गरी आएर तपाईँको चाहिँ विभिन्न कार्यक्रमहरूमा खर्चका वातावरणहरू वृद्धि हुन सक्ने त्यस किसिमको योग छ। खर्चमा नियन्त्रण गरेर अगाडि बढ्नुहोला। आफ्ना मातापिताको स्वास्थ्यको पनि विशेष ख्याल गरेर अगाडि बढ्दा हजुरलाई विशेष शान्ति प्राप्त हुन सक्ने देखिएको छ। र मङ्सिर 19 गते पछाडि राहुकेतुले स्थान परिवर्तन गर्न जाँदा हजुरलाई अलिकति अप्ठ्यारा परिस्थितिहरूको पनि सामना गर्नुपर्ने हुनसक्छ। त्यसका लागि हजुरहरूले शान्तिका उपायहरू गरेर अगाडि बढ्न सक्नुहुनेछ। शनिबारको दिनमा, वैशाख महिनामा वा अन्य कुनै महिनाहरूमा पनि शनिबारका दिनमा पिपलमा जल चढाउने, पिपलमा बत्तीहरू बालिदिने यस्तो कर्महरू गर्न सक्नुहुनेछ। र शनिबारका दिनमा, मङ्गलबारका दिनमा पारेर हजुरहरूले गणेशजीको पूजा आराधना गरिदिने गर्नुपर्दछ। र राहु र केतु शान्ति हुन् भनेर हजुरहरूले राहु र केतुसँग सम्बन्धित गुरु ब्राह्मणलाई सोधेर त्यस सम्बन्धित दानहरू गरिदिनाले तपाईँलाई विशेष लाभ प्राप्त हुनेछ। शनिबारको दिनमा, मङ्गलबारका दिनमा र सके दिनदिनै स्नान गरेर नुहाएर हजुरहरूले हनुमान चालिसा पढ्ने, पाठ गर्ने गर्नाले पनि विशेष तपाईँलाई शान्ति प्राप्त हुनेछ। र कतै पनि बलि नचढाउने हिसाबले भैरवदेवको दर्शन गर्नाले पनि तपाईँलाई राहु केतुबाट विशेष कृपा प्राप्त हुनेछ। राहु केतुहरू शान्त भएर जानेछन्। ओम राम राहवे नमः, ओम केम केतवे नमः जस्ता मन्त्रहरूको जप गर्नु, ओम गम गणपतये नमः गणेशजीको मन्त्रको जप गर्नाले हजुरलाई विशेष सुख, शान्ति, समृद्धि र हजुरका अशुभताहरू नाश भएर जानेछन्। वर्षमा सम्भव हुन्छ भने आफ्नो नाममा एकपटक 11 आवृत्ति पढ्ने गरी रुद्री पूजा वा तपाईँले चाहिँ भगवती दुर्गाको नवरात्र पारेर चण्डी पाठ आफ्नो नाममा लगाउनु भयो भने तपाईँलाई हुन सक्ने सम्भावित अशुभताबाट भगवानले रक्षा गर्नुहुनेछ। यी शान्तिका उपायहरू गरेर अगाडि बढ्नुहोला। मेरो कार्यव्यस्तता भएका कारणले गर्दा र विशेष यात्रामा म रहेको कारणले गर्दा हजुरहरूले हाम्रा मित्र जो पशुपतिनाथ क्षेत्रमा हुनुहुन्छ आदरणीय ज्योतिषाचार्य श्रीधर गैरीजी, उहाँलाई तपाईँले ज्योतिषीय जिज्ञासाहरू राख्न सक्नुहुनेछ। प्रत्यक्ष भेटेर पनि उहाँसँग तपाईँहरूको इच्छा भएमा हजुरहरू गएर अगाडि बढ्न सक्नुहुनेछ भने मलाई तपाईँहरूले ज्योतिषीय सेवाका लागि क्षमा गर्नुहोला। मैले हजुरहरूका लागि भनेर राशिफल मात्रै प्रस्तुत गर्न सम्भव भएर यति गरेको छु। अन्य हामीले जिज्ञासाहरू, धार्मिक जिज्ञासा, शास्त्रका कुराहरू हजुरहरू समक्ष प्रस्तुत गरेकै छौँ। त्यस कारणले गर्दा चिना टिप्पण देखाउन म हेराइदिनमा म असमर्थ रहेको सम्भव नभएको कारणले गर्दा यसमा क्षमा माग्दै हजुरहरूका लागि वृष राशिको राशिफल विक्रम सम्वत 2083 साल सन् 2026 मा कस्तो रहनेछ भन्ने हामीले प्रस्तुत गऱ्यौँ। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा सोध्नुहोस्, हाम्रा मित्र ज्योतिषाचार्य श्रीधर गैरेजीलाई सोध्नुहोस् भन्ने हजुरहरूसँग कामना गर्दै भोलि हामी मिथुन राशिको दिव्य राशिफल लिएर उपस्थित हुनेछौँ। मैले बताएका सम्पूर्ण शुभ फलहरू तपाईँलाई प्राप्त हुन् र अशुभ फलबाट भगवान राष्ट्रदेव पशुपतिनाथ भगवानले, त्यसै गरी आएर श्रीमन नारायण भगवानले हजुरको रक्षा गर्नुहोस् भन्ने कामना गर्दै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय श्रीमन नारायण।